हिंसालाई नाइ भन्नुपर्छ, हिंसा देख्यो भने त्यसलाई रोक्नुपर्छ। त्यही नै हो रोडीले गर्ने भनेको। एउटा साहसिक बन्नुपर्छ, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने, त्यही नै हो रोडी भनेको कर्तव्य। र सिजन 2को विनर अहिले फिल्म स्टडी गर्दै हुनुहुन्छ अनि सिजन 3को विनर चाहिँ उहाँ अहिले आफ्नै स्पोर्ट्समा ध्यान दिइरहनु भएको छ। एज अ सिजन 1को विनर यहाँ छु, सिजन 4को winner definitely will be somewhere higher.
र हाम्रो दायित्व केमा आउँछ भनेदेखि तपाईँले भनेकोमा कोही पनि जुन सामान्य नागरिक जुन सार्वजनिक मिडियामा एउटा एकाएक पपुलारिटी गेन गर्छ र त्यो एउटा सिजनको विनर बन्छ, त्यो विनर भइसकेपछि ऊ समाजमा देखिरहने हर कार्यक्षेत्रमा भिजिबल बनिराखोस् भन्ने दायित्व चाहिँ हामीले बोक्नै पर्छ यो सोच सञ्चालन गरेको हिसाबले। र हाम्रो अहिले उहाँले सोध्नुभएको प्रश्नलाई एड्रेस गर्दाखेरि चाहिँ हामीलाई यो सामाजिक प्रेसर पनि हुन्छ। एज अ टेलिभिजन ब्रोडकास्टिङ मिडियामा हामी बसेको हिसाबले चाहिँ हामीले अधिकतम उसको भिजिबिलिटी कसरी हुन्छ, उसको ट्यालेन्ट सोको विनर भइसकेपछि फ्रम भेरी नेक्स्ट मन्थ ऊ हराउने समाजबाट, त्यो खालको नबनोस् भन्ने हाम्रो अधिकतम प्रयास छ। यस अगाडिको विनरहरू के के गरिरहनु भएको छ, यस अगाडि विनरले भन्नुभयो। यो प्रश्न not only in Roadies, भोइसमा पनि आउँछ, डान्सिङ विथ स्टार्स पनि आउँछ र कुनै पनि कम्पिटिसन बेस सोहरूमा यो प्रश्नहरू उठ्ने गर्छ र त्यसको जवाफ प्रपरली आउन सकेको छैन। तर हामी टेलिभिजनमा जसरी यहाँले देख्नु भएको छ, कम्तीमा 6-7वटा रियालिटी सोहरू वार्षिक रूपमा हामी गर्ने, एकपछि अर्को ब्याक टु ब्याक सो यहाँहरूमाझ पस्किने जुन प्रयत्न हामीले गरिरहेका छौँ, त्यसले गर्दाखेरि त्यो क्रस प्रमोसन प्लेटफर्मबाट र हाम्रा विनरलाई अझ स्टार, अझ सेलिब्रिटी, अझ भिजिबल बनाउने हाम्रो कोसिस जारी छ। हामी त्यो प्रयास गर्छौँ।
यो कार्यभार, डिरेक्टरको कार्यभार सिमोज दाइले सम्हाल्नु भएको छ and I am very much excited to work with him. I know him since long time, since I was kid, since we were kid actually, and उहाँसँग काम गर्दाखेरि जस्तो रमाइलो हुन्छ जस्तो मलाई फिल भइरहेछ। अनि किनभने अहिले जुन चाहिँ प्रोमोहरू गऱ्यौँ हामीले, अहिले I already can see that excitement and hearing about हाम्रो जर्नीको प्लान्सहरू, I am very much excited दाइ। And yeah, I don't want to take much time, and also would like to thank Yamaha Nepal for being part of the show again.
Himalayan Roadies चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा रियल रियालिटी सो जस्तो लाग्छ, किनभने जहाँ चाहिँ एकचोटि क्यामेरा अन भएपछि कट हुँदैन, जुन हामीले रियल सिनलाई क्याप्चर गर्छौँ। That's why I would love to call Himalayan Roadies a real reality show. अनि एक्साइटमेन्ट त्यतिकै बढी छ। हाम्रो नयाँ डिरेक्टर साहब सिमोज दाई हुनुहुन्छ। सिमोज दाईले डेफिनेटली नै सुनमा सुगन्ध थप्ने नै छ जस्तो लाग्छ मलाई। अनि एज अ डिफेन्डिङ च्याम्पियन पहिलाको सिजन 3 टिम ग्रिनले जितेको थियो, त्यसै कारणले प्रेसर त छ अझै पनि अगाडि बढ्ने भनेर स्ट्राटेजी अहिलेदेखिबाट बनिरहेको छ होइन केटा। अनि अब let's see कसले जित्छ, मे the best win भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो स्पोन्सर्स यामाहा, हिमालय टिभी र लगायत अरू सम्पूर्ण स्पोन्सरहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much.
मेरोबाट चाहिँ एकदमै राम्रो प्रयास गरेको थिएँ जस्तो लाग्छ मलाई चाहिँ। र सिजन 4मा पनि डेफिनेटली फेरि यही टिम हामी रिपिट भएको छौँ र यसलाई अझ मोर एन्टरटेनिङ गराउँछौँ, अझ थ्रीभन्दा फोर अझ बेटर बनाउँछौँ। डेफिनेटली डिरेक्टर चेन्ज भएको छ, तर यसलाई अझ हामी सबैजना मिलेर एकजुट भएर चाहिँ यसलाई अझ उचाइमा लाने चाहिँ हामी सबैजनाको कोसिस जारी छ। Thank you very much.
So हरेक सिजनमा नयाँ अनुभव थपिँदै गएको छ र साँच्चै लाउरेले भने जस्तो यो साँच्चीकै एकदमै प्योर रियलिस्टिक रियल सो हो यो। यसमा चाहिँ अब कुनै पनि कट हुँदैन, कुनै पनि किसिमको के अरे थपथाप गरेर केही देखाइँदैन, जे हुन्छ त्यहाँ घट्छ, जुन इमोसन हुन्छ त्यसलाई नै देखाइन्छ होइन। टिम डिरेक्सन टिम चाहिँ नयाँ आउनु भएको छ र सिमोज दाईसँग चाहिँ र सिमोज दाईको टिमसँग चाहिँ एकदमै धेरै अपेक्षा छ दाई भन्दैछु है यहाँ चाहिँ क्यामेरा बसेर। सो र एकदमै नयाँ अनुभव पनि गर्न पाइन्छ जस्तो लागिरहेछ र त्यसमा चाहिँ सोको डिजाइन अर्गनाइजरको त्यति नै ठुलो हात हुन्छ र कन्टेस्टेन्टहरू कस्तो आउँछ त्यसमा पनि ठुलो ठुलो त्यसमा पनि एकदम डिपेन्डेन्ट छ है त्यो सो चाहिँ। र मैले चाहिँ आशा चाहिँ यसपालि चाहिँ पहिला तिनवटा सिजनभन्दा पनि खतरा कन्टेस्टेन्टहरू एकदम राम्रो पर्फर्म गर्ने कन्टेस्टेन्टहरू आउँछ भनेर नेपालको हरेक जिल्लाबाट, हरेक कुना कुनाबाट, गाउँहरूबाट, स्पेसली गाउँहरूबाट चाहिँ म आओस् भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। मलाई चाहिँ एज अ लेडी होइन, मैले चाहिँ यो second season, third season specially चाहिँ थर्ड सिजनदेखि चाहिँ अब विनर चाहिँ किन केटा मात्र भइरहेछ त, केटीहरू यदि भएन भने त पछि समस्या हुन्छ नि त केटीहरू आउनुको लागि। र यो पहिलो मिटिङमा नै फोर्थ सिजनमा पनि थर्ड सिजनमा पनि यो कुरा निकालिएको हो। त्यसमा पनि हामीले काम गरेको हो। काम गर्दा गर्दाखेरि पनि डिजर्भिङ भएन भने त फेरि अगाडि जबरजस्ती महिला मात्र भनेर अगाडि लग्न मिलेन नि त। उसको पर्फर्मेन्स पनि त्यतिकै राम्रो हुनु पऱ्यो नि त। पर्फर्मेन्सको आधारमा रहेर तर पनि महिलालाई चाहिँ कसरी अगाडि बढाउने, त्यसको चाहिँ के गर्न सकिन्छ त भनेर त्यो कुरा चाहिँ हामी मिटिङमै बसेर हामी चाहिँ कुरा गरेको थियौँ होइन। त्यसपछि त्यो चाहिँ स्पेसली नै यसपालि चाहिँ महिलाहरूलाई, लेडीहरूलाई, बहिनीहरूको लागि चाहिँ अडिसनदेखि नै यसपालि चाहिँ डिजिटल अडिसन छ नि, त्यसमा चाहिँ स्पेसली ध्यान दिनेछ। तर त्यसको मतलब यो चाहिँ नसोच्नु कि म आज महिला चाहिँ मैले महिलालाई अगाडि ल्याउनुको लागि चाहिँ डिजर्भिङ छैन भनेर चाहिँ उसलाई ल्याउँछु भनेर चाहिँ त्यो चाहिँ म कहिले पनि गर्दिनँ, महिला जित्नुपर्छ भनेर। तर डिजर्भिङ क्यान्डिडेट होइन, कन्टेस्टेन्ट ल्याउने यसपालि चाहिँ स्पेसली चाहिँ हामीले त्यसमा चाहिँ ध्यान दिनेछ। त्यस्तै खालको ल्याउँछ जित्न सक्ने त्यो टास्क के भने हामी ग्याङ लिडरहरूलाई पनि टास्क थाहा छैन कि। सो मैले रिक्वेस्ट के गरेको छु भन्दाखेरि चाहिँ त्यो चाहिँ जहिले पनि म डाइरेक्टर डिपार्टमेन्टमा के गर्नु भन्छ भने तपाईँहरूलाई त थाहा छ नि त, टास्क थाहा छ भनेपछि तपाईँहरूले चाहिँ कसरी चाहिँ हामीलाई हेल्प गर्नुहुन्छ त केटीहरू सेलेक्ट गर्नुको लागि, त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ है भन्ने कुरा चाहिँ मेरो चाहिँ रिक्वेस्ट गइसकेको छ। र मेरो तर्फबाट र म मात्र होइन, मेरो विचारमा यहाँ ग्याङ लिडरहरू जो बस्नु भएको छ उहाँहरू पनि चाहनुहुन्छ यो महिला होइन भन्दैमा उहाँहरूले यो चाहनुहुन्न जस्तो चाहिँ मलाई लाग्दैन होइन। उहाँलाई पनि सबैलाई चाहिँ केटी लिडर बनोस्, के अरे विनर बनोस् भन्ने चाहिँ छ होइन। सो
अब कम्पिटिसनमा आएपछि त I'm the best भनेर त भन्नै पर्छ होइन, किनभने आफूले आफूलाई बेस्ट सम्झेन भने त त्यो त अरूले खाइदिइहाल्छ नि। त्यसै कारणले अनि प्रेसर त छ, किनभने डिफेन्डिङ च्याम्पियन हो, प्रेसर छ। तर मलाई चाहिँ के लाग्छ भन्दा एज अ ट्रु आर्टिस्ट मलाई जति प्रेसर माथि जति प्रेसर पऱ्यो त्यति म राम्रोसँग पर्फर्म गर्न सक्छु जस्तो लाग्छ। त्यसै कारणले सिमोज दाई पुट प्रेसर अन मी।
के एक्सपेक्ट गर्नुभएको छ त्यो थाहा छैन मलाई, तर like as the person who I am, म जे छु त्यो तपाईँहरूले 1, 2, अब 2मा त नभनौँ, 1 र 3मा देख्नु भइसकेको छ। I am a sports person, I am a coach, and yeah, what else you want to see? You want to see me entertainment?
as a कोचै भने, एज अ कोचै तपाईँको पर्फर्मेन्स किनभने तपाईँमा डिपेन्ड हुन्छ कस्तो दिने भनेर होइन।
It's pretty simple. जो जो पनि आउनुहुन्छ मेरो टिममा या अरू ग्याङ लिडरहरूको टिममा होइन, I will be available for everyone to give my guidance होइन। जसले सक्छ उसलाई पुऱ्याउन त सजिलो हुन्छ, त नसक्नेलाई पनि कसरी चाहिँ सक्ने बाटोतिर लाने भन्ने कुरा चाहिँ I will try to do in each and इन्डिभिजुअलसँग चाहिँ। अब सबैजना अघि निरजले भन्नुभयो जस्तै अब सधैँ मेलले मात्र किन जितिरहेछ 1, 2, 3मा? अब हुन त अब लेडिजहरू त्यसरी आउन नसकेको पनि हो, तर अर्को चाहिँ अब कहिलेकाहीँ टास्क नै त्यस्तो भइदिन्छ, स्ट्रेन्थ बेस भइदिन्छ,